झरम बना न छिटो
अब हामी इन्डियाको बोर्डर क्रस गर्यौँ। अब परशुराम कुण्डको यात्राको लागि अब हाम्रो सुरुवाती भयो। यहाँभन्दा अगाडि हामी नेपालको बोर्डरसम्म थियौँ, 2 दिनको यात्रा। अब त्यस दोस्रो दिनको बेलुकाबाट हामी बोर्डर क्रस गरेर अगाडि बढ्दैछौँ। धन्यवाद।
200ले पो तल।
ए मैले ट्राफिक पुलिस देख्ने गरेर राखेको नि त 200ले।
काठमाडौँमा 600ले बजायो भने तलको निकाल्छ नि त।
यहाँ चाहिँ हेलमेट पछाडि बस्ने नि कम्पलसरी। यो त आफ्नै सेफ्टीको लागि हो क्या, मलाई पनि मनपर्छ क्या हेलमेट लगाएको चाहिँ।
कुन?
जसले पनि यो
यिनीहरूले लगाएको हेलमेटलाई हेलमेटले मान्यतै दिँदैन हाम्रो नेपालमा, के भन्छ यो हेलमेटलाई हेलमेट भन्छ नि।
है।
त्यो त उहाँ घर बनाउने बेलामा लगाउने, डाक्टरले लगाउने हेलमेट हो त्यो त।
अनि इन्जिनियरहरूले लगाउने हेलमेट। होइन माथि होइन माथि भनेको भेट्छ त बाइकवालाको फर्केर। यो मान्छेलाई कहाँ जान हतार भयो त?
घर जानु होला नि, खाना पकाउनु हतार भयो होला, खाना पकाउनु हतार भयो होला, खाना कस्तो भन्न थालिसक्यो होला।
त्यहाँ त रुमै छैन अरे भन्दैछ त अहिले। मैले फोन नेपालबाटै फोन गरेँ।
रेल स्टेसन महामायाको मन्दिर।
क्रिकेट की दुनिया में सिर्फ दो ही गब्बर ऑन फील्ड, तुम्हें पता है।
आज हामी तेस्रो दिनको यात्रामा महामाया मन्दिरमा खाना खाने क्रममा। भिनाजु ठिक छ नि? ठिक छ। हामी सबैजना छौँ, आफ्नै परिवारको सबैजना महामाया मन्दिर आसाममा। सानमा कटा ठिक छ? ठिक छ हजुर। हस् ल, अब यहाँ पाक्दैछ पापड हो हजुर। के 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 पाकिसक्यो। हाम्रो गाडी त्यही हो। दिदीहरू कस्तो मजाले गफ गरेर बसिरहेको छ। हेलो, ठिक छ आन्टी?
मोबाइल आउने बित्तिकै तिनचोटि
ए हजुर, तेस्रो दिनको यात्रामा आइपुग्दा कस्तो फिल भइरहेछ नि हजुर?
यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो चकाचक छ हाम्रो यात्रा, अविस्मरणीय, हामी जिन्दगी भुल्दैनौँ यो यात्रालाई।
आहा, रमाइलो भइरहेछ हजुर।
रमाइलो भइरहेछ। हजुर पनि त्यस्तो रमाइलो भइसक्यो रहेछ है।
हजुर, मैले अझ मलाई के के सन्चो नभएर अझ गर्न पाइया छैन है। ठिक छ हजुर, ठिक छ। म यहाँ कस्तो छ?
एकदम ठिक छ भाउजू।
हामीलाई चाहिँ यो यात्रामा फोर्स गर्ने मान्छे नै उहाँ हो। उहाँले नगरे भए हामी यो ठाउँमा आइपुग्दैन थियौँ। Thank you so much है माया। अनि ल ए हजुर, हामी तेस्रो दिनमा आइपुग्यो होइन, आज आसाममा आइपुगेका छौँ। यतिखेर महामाया मन्दिरको आसपासमा रहेर खाना खाने क्रममा कस्तो फिल भइरहेछ हजुरहरू बताइबक्छ न।
रमाइलो।
रमाइलो भइरहेछ है हजुर, नयाँ साथीहरू, नयाँ मान्छे। हस्, धन्यवाद। हस्। यहाँ रामनवमीको तयारी भइरहेछ। यहाँ के के छ खानेकुराहरू आफै ल्याउनु भएको। यतिखेर हामी आसाममा ठ्याक्कै यो आसाम चाहिँ फिजी देश जस्तै लाग्यो मलाई। ठ्याक्कै बच्चाहरूलाई देखाउनलाई मैले खिचिरहेको छु। ठ्याक्कै फिजी जस्तै लाग्यो मलाई त।
यहाँभित्र
यो चाहिँ ठ्याक्कै नान्दी जस्तै लाग्यो यो यतापट्टिको सिन।
भुटान गएर आउनु त।
ल यो चाहिँ हामी भुटानको आसपास पनि आइपुगिसक्यौँ। कताबाट भुटान लाग्ने हो? यताबाट।
सब इलेक्ट्रिकबाट है, पहिलाबाट चल्ने रेलै हराइसक्यो।
कति लामो पुल हो नि यो, के नदी होला यो?
बिर्साउने खोला।
बिसाउने खोला।
सोध्ने बित्तिकै फेरि भने
म त फेरि सोझो छु है, जे भने पत्याइदिन्छु।
त्यहाँ सफा पानी छ, पौडी खेल्ने नि त है। हामी अब हामीले खेलेर बस्ने यहाँ।
पानी सँगै छ नि,
अनि त्यहाँ सफा छ क्या पानी, भुटानबाट आएको पानी हो, सफा हुँदैन त अनि।
सफा छ नि, निलो बालुवा धेरै छ तर।
देख्दैन टल्की गर्ने
बाइक त्यस्तो क्या
बाइक पनि कार दिँदैन त, अग्लो छ मान्छे बसेको नि। महेन्द्रमा अस्ति एउटा केटा मरेछ नि 12 बजी, यस्तै गरी 12 ठोकेर है, नेपाली केटा। गाडी स्पिड आएको नि जरा तपाईँले त।
मेरो पनि पहिलो नै हो।
है। हो नि, पहिलोचोटि हाम्रो त।
यहाँ त अनि बाइकहरू यस्तो होइन, साइकल रिक्सा सिक्सा केही हिँड्न पाउँदैन त्यो हाइवेमा। अनि यहाँ त चल्छ यो हाइवेमा, त्यो हाइवेमा चल्नै पाउँदैन क्या।
यहाँ पनि साइकलको लेन छुट्टै छ नि। ए
कस्तो क्लिन आएको हेर्छ न,
जस्तै तपाईँको यहाँ सर्भिस बाटो छ होइन, तलतिर झर्ने बाटो छ नि त यो हाइवेमा त होइन।
त्यो माथिको नाउ अलिक तल।
एक्सप्रेस हाइवेमा भनेको गाउँमा झर्ने बाटै हुँदैन क्या, जहाँबाट हिँड्यो हिँडेपछि नपुग्नेसम्म एक्सप्रेस हो।
ए
कस्तो राम्रो देख्यो है। फेरि यो वरिपरिको वेदर हेर्छ न, के अरे यो के रुखहरू के
न गाडी घुमाउने ठाउँ हुन्छ न के हुन्छ, के थाहा
चक्लेट कागज
प्लान्टहरू कति राम्रो।
अनि यहाँ त देख्दा के थाहा त, हामी त सिधै हो रहेछ।
कस्तो राम्रो मस्त मन्दिर बनाउँछ है यिनीहरूले।
भुटानको पानी, भुटानको
जेर्पी रोड।
यसरी हामी काकडभित्तादेखि रङ्गोलियासम्म आइपुगेका छौँ। यो बेलासम्मको हाम्रो फोटो भिडियोलाई हेरेर साथ दिनुहुने सबैप्रति धन्यवाद। अब थर्ड पार्ट अर्को दिनमा। धन्यवाद। भोलि चाहिँ हामी लगभग परशुराम कुण्ड पुग्छौँ भन्ने आशा छ। आज तेस्रो दिन, भोलि चौथो दिन, पाँचौँ दिन त हामी दर्शन गरिवरी कुण्डको स्नान गरिवरी फर्कनेछौँ। त्यसपछिको अर्को क्रम जारी रहनेछ। धन्यवाद।